आजको यस भिडियोमा वाइफाई म्याक फिल्टर कसरी इनेबल गर्ने, आफ्नो वाइफाईलाई कसरी सेक्योर बनाउने बताउने छु। यदि तपाईलाई लाग्छ कसैले तपाईको वाइफाई युज गरिरहेछ, वाइफाई पासवर्ड पटक पटक चेन्ज गर्दा पनि तपाई आफ्नो वाइफाईलाई सेक्योर गर्न सक्नुहुन्न छैन भने म्याक फिल्टर इनेबल गर्न सक्नुहुन्छ। हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। म्याक फिल्टर इनेबल गर्नको लागि राउटरमा लगइन गर्नुपर्ने हुन्छ। राउटरमा लगइन गर्नको लागि आफ्नो क्रोम ब्राउजर ओपन गर्नुस्। आफ्नो राउटरको आइपी एड्रेस टाइप गर्नुस्। यदि तपाईलाई आफ्नो राउटरको आइपी एड्रेस थाहा छैन भने विन्डो कीसँगै आर की प्रेस गर्नुस्। यस्तो इन्टरफेस ओपन हुनेछ। यसमा टाइप गर्नुस् CMD, enter गर्नुस्। यस्तो विन्डो ओपन हुनेछ। यसमा टाइप गर्नुस् IPCONFIG, IP config भनेर टाइप गर्नुस्, इन्टर गर्नुस्। तपाई यसमा डिफल्ट गेटवे भनेर देख्न सक्नुहुन्छ। यसमा तपाई आफ्नो राउटरको आइपी एड्रेस देख्न सक्नुहुनेछ। जस्तो कि मेरो राउटरको आइपी एड्रेस 192.168 भनेर छ। राउटरको आइपी एड्रेस टाइप गरेपछि इन्टर गर्नुस्। राउटरको यस्तो लगइन पेज ओपन हुनेछ। मसँग हवाईको राउटर छ। यहाँ एकाउन्ट पासवर्ड भनेर छ। यसमा आफ्नो राउटरको एकाउन्ट नेम पासवर्ड इन्टर गर्नुस्। यदि तपाईलाई आफ्नो राउटरको एकाउन्ट नेम पासवर्ड थाहा छैन भने आइएसपीमा कल गरेर सोध्नुस्। तपाई इन्टरनेटमा पनि आफ्नो राउटरको युजर नेम पासवर्ड सर्च गर्न सक्नुहुन्छ। प्रायःजसो राउटरको युजर नेम पासवर्ड एडमिन भनेर हुन्छ। युजर नेम पनि एडमिन हुन्छ, पासवर्ड पनि एडमिन हुन्छ। लगइन गर्नुस्। राउटरको यस्तो होम पेज ओपन हुनेछ। तपाई WLAN मा गएर आफ्नो वाइफाई नेम पासवर्ड कन्फिगर गर्न सक्नुहुन्छ। जस्तो कि मेरो SSID name, मेरो वाइफाईको नेम लायन प्यालेस भनेर छ। यसमा गएर वाइफाई नेम चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी इनेबल SSID भनेर छ। यदि यसमा अनचेक गर्नुहुन्छ भने तपाईको वाइफाई हाइड हुनेछ। यहाँ WPA pre share की भनेर छ। यसमा गएर तपाई आफ्नो वाइफाईको पासवर्ड सेट गर्न सक्नुहुन्छ। अब म्याक फिल्टर इनेबल गर्नको लागि सेक्युरिटीमा जानुस्। सेक्युरिटीमा गएर WLAN MAC filter कन्फिगुरेसनमा जानुस्। यस्तो इन्टरफेस ओपन हुनेछ। अब म्याक फिल्टर इनेबल गर्नको लागि फिल्टर मोड सिलेक्ट गर्नुस्। फिल्टर मोडमा वाइट लिस्ट र ब्ल्याक लिस्ट भनेर छ। वाइट लिस्ट र ब्ल्याक लिस्टमा एउटा सिलेक्ट गर्नुस्। यदि तपाई ब्ल्याक लिस्ट सिलेक्ट गर्नुहुन्छ भने जुन डिभाइसलाई ब्लक गर्न चाहनुहुन्छ त्यो डिभाइसलाई ब्ल्याक लिस्टमा राख्नुपर्ने हुन्छ। ब्ल्याक लिस्टमा भएको डिभाइस तपाईको वाइफाईमा कनेक्ट हुन सक्दैन। तर यदि तपाई फिल्टर मोड ब्ल्याक लिस्ट लिनुहुन्छ भने तपाईले समय समयमा आफ्नो वाइफाईको निगरानी गर्नुपर्ने हुन्छ। यदि कुनै नयाँ डिभाइस कनेक्ट भयो, कुनै स्ट्रेन्जर डिभाइस कनेक्ट भयो भने त्यसलाई ब्लक गर्नको लागि तपाईले ब्ल्याक लिस्टमा राख्नुपर्ने हुन्छ। यदि तपाई फिल्टर मोड वाइट लिस्ट लिनुहुन्छ भने तपाई आफ्नो सबै डिभाइसहरूलाई वाइट लिस्टमा राख्न सक्नुहुन्छ। वाइट लिस्टमा भएको डिभाइसहरू मात्र तपाईको वाइफाईमा कनेक्ट हुनेछ। जस्तो कि मैले यहाँ फिल्टर मोड वाइट लिस्ट लिएको छु। मैले आफ्नो डिभाइसहरूलाई वाइट लिस्टमा राखेको छु। यदि तपाईले फिल्टर मोड वाइट लिस्ट लिनुभएको छ, म्याक फिल्टर इनेबल गर्नुभएको छ भने तपाईको वाइफाई पासवर्ड कसैले थाहा पायो भने पनि तपाईको वाइफाईमा कनेक्ट गर्न सक्ने छैन। अब वाइट लिस्टमा डिभाइस एड गर्नको लागि न्यूमा क्लिक गर्नुस्, ओकेमा क्लिक गर्नुस्। तर एउटा कुरा, यदि तपाई 8वटा भन्दा बढी डिभाइसहरू वाइट लिस्टमा राख्न चाहनुहुन्छ भने तपाई एउटा SSIDमा केवल 8वटा डिभाइस मात्र एड गर्न सक्नुहुन्छ। 8वटा भन्दा बढी डिभाइसहरू छ भने एकभन्दा बढी SSID create गर्नुपर्ने हुन्छ। यहाँ सर्च म्याक एड्रेस भनेर छ। यसमा तपाई आफ्नो डिभाइसको म्याक एड्रेस टाइप गर्नुस्। तपाई आफ्नो डिभाइसको म्याक एड्रेस स्ट्याटसमा गएर, युजर डिभाइस इन्फर्मेसनमा गएर यहाँबाट पनि तपाई आफ्नो डिभाइसको म्याक एड्रेस कपी गर्न सक्नुहुन्छ। जस्तो कि म यो डिभाइसलाई कपी गर्दैछु। अब त्यो डिभाइसलाई यसमा पेस्ट गर्न सक्नुहुन्छ। यदि 8वटा भन्दा बढी डिभाइसलाई वाइट लिस्टमा राख्दै हुनुहुन्छ भने SSID इन्डेक्समा गएर तपाईले SSID select गर्नुपर्ने हुन्छ। एकभन्दा बढी SSID create गर्नको लागि WLAN मा जानुस्।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले मसँग एउटा मात्र एसएसआइडी छ। एसएसआइडी नेम लायन प्यालेस भनेर छ। मेरो वाइफाईको नेम लायन प्यालेस छ। एउटै राउटर भए पनि हामी एकभन्दा बढी वाइफाई नेम बनाउन सक्छौँ। फरक फरक वाइफाई नेमको लागि फरक फरक पासवर्ड सेट गर्न सक्छौँ। अब नयाँ एसएसआइडी क्रिएट गर्नको लागि न्यूमा क्लिक गर्नुहोस्, एसएसआइडी नेम टाइप गर्नुहोस्। जस्तो कि म एसएसआइडी नेम टेस्ट भनेर राख्दैछु। एउटा एसएसआइडी नेम लायन प्यालेस भनेर छ। अब दोस्रो एसएसआइडी नेम मैले टेस्ट भनेर राखेँ। त्यसै गरी एनेबल एसएसआइडी भनेर छ, यसमा चेक मार्क गर्नुहोस्। अब एप्लाईमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब मसँग दुईवटा एसएसआइडी देखाइरहेछ। यो नयाँ एसएसआइडीमा क्लिक गर्नुहोस्। यहाँ अथेन्टिकेसन मोड भनेर छ, यसमा WPA WPA2 select गर्नुहोस्। त्यसै गरी WPA प्रिसेयर की भनेर छ, यो चाहिँ तपाईँको नयाँ एसएसआइडीको पासवर्ड हो। तपाईँ नयाँ एसएसआइडीको लागि फरक पासवर्ड राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ WPS मोड भनेर छ, यसमा गएर PVC select गर्नुहोस्। सबै कुरा सेट गरिसकेपछि एप्लाईमा क्लिक गर्नुहोस्। अब एकभन्दा बढी एसएसआइडी क्रिएट गरिसकेपछि वाइलिस्टमा नयाँ डिभाइस एड गर्नको लागि न्यूमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अब सर्च म्याक एड्रेसमा तपाईँको डिभाइसको म्याक एड्रेस टाइप गर्नुहोस्। तपाईँको मोबाइलको वा ल्यापटपको जे भयो भने त्यसको म्याक एड्रेस यसमा टाइप गर्नुहोस्। अब यो डिभाइस कुन एसएसआइडीमा कनेक्ट गर्न चाहनुहुन्छ त्यो एसएसआइडी सिलेक्ट गर्नुहोस्। एसएसआइडी इन्डेक्समा गएर कुन एसएसआइडी सिलेक्ट गर्नुहुन्छ चुज गर्नुहोस्। जस्तो कि म एसएसआइडी 2 सिलेक्ट गर्दैछु। मैले एसएसआइडी 2 चाहिँ टेस्ट भनेर राखेको थिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एसएसआइडी 2 चाहिँ टेस्ट भनेर छ। अब अप्लाईमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो यो नयाँ डिभाइस एसएसआइडी 2मा कनेक्ट भएको छ। वाइलिस्टमा आफ्नो सबै डिभाइसहरू एड गरिसकेपछि एनेबल WLAN MAC filter भनेको छ, यसलाई इनेबल गर्नुहोला। यसरी तपाईँ पनि आफ्नो वाइफाईको म्याक फिल्टर इनेबल गरेर आफ्नो वाइफाईलाई सेक्योर बनाउन सक्नुहुन्छ।